आजको नयाँ सुरुवात, नयाँ भ्लग है। ल आज चाहिँ आमा औँसी, Mother's Day, happy Mother's Day सबैजनालाई। हेर्ने जतिलाई आमा हुनुहुन्छ भने। र आज चाहिँ कम्प्युटर क्लास हुन थियो, आज चाहिँ भयो, त्यही भएर हिँडेको। तपाईँहरूलाई म एउटा राम्रो चिज देखाउँछु होइन, हेर्नु है। अब पानी परेपछि यो पिपलको रुखमा पानी परेको क्या माथि चराहरू कस्तो राम्रो कराउँछ। अब पारी त हेर्नु है त, यस्तो बाबा यो घाँस हेर्नु न, ठ्याक्कै इफेक्टै लास्ट देखिन्छ। यो इफेक्ट सालघारी हो कि के को घारी होला सायद। ल यो पिपल बरको यहाँ नि यसमा धेरै पात हुन्छ नि, त्यही हुनाले त्यो चाहिँ पानी परिरहेको छ कि। मैले चाहिँ अहिले धेरै भ्लग गर्नु पाएन, किनभने त्यहाँ कल्पना आमाले क्यारे जाने एकहोरो हेर्न लानुभयो, त्यही भएर मैले चाहिँ भ्लग गरेन। त्यहाँ चाहिँ बोल्न अलिक गाह्रो लाग्यो, बोल्न अप्ठ्यारो लाग्यो। त्यो हुनाले अब चाहिँ मुन्टाको मम्मीले हो, अमित राणावतको मम्मी, अनि लाल लाग्यो। अनि त्यो हुनाले चाहिँ मैले चाहिँ त्यहाँ धेरै भ्यूहरू देखाएँ है। अनि अब यस्तै छ, अब खासै राम्रो त एडिट गरिनँ, अब यति हल्का फुल्का हो। यहाँबाट झन् अलिक खतरा देखिन्छ यो। हामी यहीँ हो कि भैँसी चराउन आउने है। बबाल देखियो यति चाहिँ, यतिमा चाहिँ के ब्याकग्राउन्ड म्युजिक राख्नु नि। हिजोबाट चाहिँ ब्याकग्राउन्ड म्युजिक यति राम्रो आयो कि, यति राम्रो आयो त्यो अब भन्नु सक्दिनँ मैले। अलिकति राम्रै राम्रै ब्याकग्राउन्ड म्युजिक छानेर बजाएर, स्पिकरमा बजाएर अनि छानेर मैले चाहिँ डाउनलोड गरेर यो कटमा राखेर एडिट गर्न यति गाह्रो छ कि भ्लग मात्रै बनाउन सजिलो हो, एडिट गरेर हाल्न चाहिँ गाह्रो छ। मैले चाहिँ पहिला पहिला चाहिँ पुरा अलिअलि काटी काटी बनाइन्थेँ, अनि काटी काटी बनाइन्थेँ। अनि त्यो भिडियो एडिटर भनेर प्ले स्टोरमा हानेपछि त्यो युकट हान्ने आउँथेँ, युकट हानेर आएपछि चाहिँ मैले चाहिँ सबैले जोडिदिन्थेँ, जोडेर अनि पोस्ट हानिदिन्थेँ युट्युबमा। मेरो चाहिँ अनि त्यतिमा चाहिँ 55 आयो, त्यतिखेर मैले कन्टेन्ट भन्ने पनि केही थाहा थिएन। अनि अहिले चाहिँ सब अलिअलि एडिट चाहिँ गर्नु सक्छु। मकैमा चमार आइसक्यो, ए मकै ठुलो भइसक्यो यहाँको त, तर बिच बिचमा अलिअलि वस्तुहरूले खाइदिएका छन्, हेर्न सक्नुहुन्छ दर्शकबिन। अहिले चाहिँ ट्याक्क आज चाहिँ मौसम यति सफा, घाम पनि खासै नलागेको। आज चाहिँ मैले टी सर्ट पनि फेरिदिएँ, अब मुनिको पनि फेरिदिएँ है। आज चाहिँ डेली कति त्यही मात्रै लाउनु नि होइन। अनि आज चाहिँ कपाल पनि अलि तलै झरे जस्तो लाग्छ, माथि चाहिँ छैन होला। अब कपाल चाहिँ काट्ने हो एक दिन, एक दिन त काट्ने हो कपाल। म चाहिँ हिजो स्कुटी बाइकमा पाएँ है, त्यो हुनाले चाहिँ अलिकति सजिलो भयो। म चाहिँ भिडियो एडिट गर्दै जानुपर्छ भिडियो। र अहिलेको लागि चाहिँ यति नै। ल अहिले चाहिँ म सधैँ मैले भिडियो देखाउने टावरमा आएँ। म चाहिँ पुग्ने कहाँ भन्दाखेरि ट्याक्क उतापट्टिको एउटा टापु देखियो नि, हो त्यो ठाउँमा हो कि पुग्ने त्यहाँ हो। ल बाइक चाहिँ आयो है माथि। लिफ्ट पाउनु चाहिँ मलाई आशा छ। ल मैले चाहिँ लिफ्ट चाहिँ पाइनँ, अब के गर्ने के गर्ने भयो, मान्छे लाने हो अरे, यहीँ मुनि हो भनेको अरे। अब त्यहाँपछि चाहिँ अब म चाहिँ अब हिँड्दै हिँड्दै हो जाने।
कति राम्रो देखियो आज जङ्गल एरिया। मैले त कति 2 महिनापछि देखेँ, 1 महिनापछि म एससीतिर आएँ नि, त्यो पछि बल्ल देखेको। ल म चाहिँ ए पहिलो हो भन्न लडिनँ नि यार। म चाहिँ केही बोलिनँ म। अहिलेको लागि चाहिँ यति नै, अब हेर्दै राख्नु होला। ल अहिले चाहिँ मैले चाहिँ पाइनँ कम्प्युटर, अब बाइक पाइनँ होइन, अब मान्छे लिएर जाने अरे, त्यो हुनाले चाहिँ मैले बाइक पाइनँ। अहिले चाहिँ त्यो सफा पऱ्यो अगाडि पछाडि कति राम्रो देखियो कि। डाँडा हेर्नु, डाँडा यस्तो बवाल। यता चाहिँ सबै बालुवाको हो। ल एकछिनपछि गरौँ ल भ्लग। कति राम्रो देखियो। कर्सर। भ्यूको मजा लिनु है, भ्यू कति राम्रो छ कि आजको चाहिँ मौसम है। तुयालो एउटा पनि छैन तुयालो। म पुग्ने कहाँ हो, ठ्याक्कै देखिन्छ आज त। ल ठ्याक्कै ओ त्यो टापु हो, त्यो स्कुल जस्तो देखियो नि हो, त्यो उकालो उक्लिनुपर्छ म अहिले एकछिनमा। त्यो चाहिँ लास्ट नजिक देखियो, तर त्यो चाहिँ यहाँबाट ठ्याक्कै 2-3 किलोमिटर होला, 2 किलोमिटर धेरै भयो, 2 किलोमिटर ढुक्क होला। आइज आइज, कसो कुकुर हो, मान्छे पनि छन्। बाँदर आउँछ भनेर होला, बाँदर बाँदर हो कि बाँदर, बाँदरको लागि राखेको होला, मकै चोर्छ भनेर। भोटे कुकुर जस्तो छ हेर्नुहोस्। ए बाबा क्याच क्याच गर्ने हिलो छ, सब बालुवाले बनेको हो नि त यहाँ त होइन। भ्लग मात्रै हेर्ने हो कि अलिअलि कमेन्ट पनि गर्नु न अलिकति, को कोले हेर्नुहुन्छ है। डेली गर्ने कि डेली ठ्याक्कै कमेन्ट बक्समा टच गर्ने अनि त्यहाँदेखि कमेन्ट गर्ने त हो नि होइन। अहो बो बो हो त्यहाँ कुकुर सानो देखियो, ठुलो हो कि त्यो। बो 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 गर्छ। ओइ ओइ खै गरेन। ए बाबा आज त मैले भ्यू मात्रै खिच्ने भयो त। ल हेर यस्तो बवाल ट्याक्क। ओ अब राम्रै छ है, सबैजनाले भ्यू चाहिँ हेर्नु होला। यति राम्रो सुन्दर, मजाले राम्रै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गर्नु होला। अलिकति ब्याकग्राउन्ड म्युजिक कस्तो लाग्यो, ब्याकग्राउन्ड म्युजिक के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला। त्यो ठिक छ कि अब पहिलाकै ब्याकग्राउन्ड म्युजिक ठिक छ, त्यो सबैजनाले विचार गर्नु होला। धन्न मेरो 33 33 20 16 भ्यू त आउँछ कि धन्न, अनि खुसी लाग्छ मलाई। अहिले चाहिँ म यो गोपालको घरमाथिको उकालो भन्छ नि, त्यसको चाहिँ एउटा घुम्ती कटे जलदेवी थान कटे हो। जे भयो माथि भयो, माथि चाहिँ जलदेवी थान हो, तल चाहिँ म हो, यता त होइन, यहाँ त कहाँ हो र? ए यहीँ रहेछ सर दुईवटा। ल गाइस, अहिले चाहिँ म चाहिँ ट्याक्क माथिबाट उतारी आइसकेँ है, त्यो पनि ट्र्याक्टरमा आएको। यहाँ चाहिँ सुन्दर मेरो भ्युवर सब्सक्राइबर पनि हुन् है। ल अब चाहिँ घर जानलाई तड्किनु पर्छ। आज चाहिँ अलिक चाँडो नै आयो, हिजोको भन्दा अलिक ढिलै भयो। यो उकालो छ अब, ल भेटौँ ल पछि। ल अहिले चाहिँ फाइनल्ली गाइस म चाहिँ घर आउनु लागिसकेँ। त्यो हुनाले चाहिँ अब चाहिँ घर जाने हो। खै भयो मेरो मम्मी। ओ खानुभयो? ए भोलि आउँछ, भोलि भिडियो। ल मम्मी चाहिँ हुनुभयो कि हुनु भएन त्यो हो कुरो। हुनुभएको छ। ल अहिलेको लागि चाहिँ यति नै। सबैजनालाई बाई, लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु होला।